नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। देशको असहज परिस्थिति छ। यो असहज परिस्थितिलाई सेफ ल्यान्डिङ गर्नका लागि राजनैतिक दलहरू पनि तयार हुनुपर्ने देखिन्छ। तर राजनैतिक दलहरूमा अहिलेको वर्तमान सरकारप्रतिको विश्वास कति छ त भनेर तुलो लेखेर जोख्ने हो भनेदेखि राजनैतिक दलहरूमा आफ्नै दम्ब, आफ्नै घमण्ड र त्यसले चाहिँ अहिलेको सरकारलाई यो सामान्य हो भन्ने जस्तो देखिया छ। त्यसमा सबैभन्दा अग्रपङ्क्तिमा नेकपा एमाले देखिन्छ र केपी शर्मा ओली देखिनुहुन्छ। उहाँले त यो सरकारलाई कुनै पनि हालतमा नमान्ने, यो हाहुको सरकार हो, यो सरकारले बनाएको आयोग त मान्दै मान्दिनँ, केही पनि मान्दिनँ भनेर घोषणै गरिदिइसक्नु भएको छ र संसद पुनर्स्थापना गर्ने र फेरि पनि पार्लियामेन्ट ब्यौताउने र अगाडि बढ्ने, यो चुनावमा जानको लागि पनि हामी तयार छैनौँ भन्ने अभिव्यक्ति उहाँको आइसकेको छ। अब यो परिस्थितिमा माओवादी केन्द्रले आफ्नो महाधिवेशन गर्ने तयारी गरेको छ। प्रचण्डजी संयोजकमा झर्नुभएको छ अध्यक्षबाट। अब माओवादी के रूपान्तरणमा जान्छ, पुस्तान्तरणमा जान्छ भन्ने एउटा सवाल त्यहाँनिर छ। अर्कोतर्फ अहिले जेनजीहरूले जे माग उठाइरहेका छन् त्यो सरकारले सम्बोधन गर्न सकेको छ कि छैन भन्ने अर्को सवाल छ। आज हामी समग्र परिस्थिति र समग्र कम्युनिस्टहरूको अवस्थाका बारेमा थोरै चिन्तन गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ कम्युनिस्ट नेता गणेश शाहज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ। आज मैले तपाईँलाई कम्युनिस्ट नेता भन्नु पऱ्यो, तपाईँ माओवादी छाड्न आँटे हो?
धन्यवाद। मैले अब माओवादी छाडिसकेँ भने पनि हुन्छ, छाड्दिनँ, छाडिसकेँ।
छाडिदिनु भयो?
आज मैले तपाईँहरूको यो आम सञ्चार माध्यमबाट अब चाहिँ म माओवादीको नेता पनि रहेन, सदस्य पनि रहेन,
तपाईँ त पदाधिकारी पो हुनुहुन्थ्यो त, सचिव पो हुनुहुन्थ्यो।
होइन पदाधिकारी थिएँ, तर माओवादीमा म झन्डै झन्डै यो 7 या 8 वर्ष भयो होला। र म सुरुदेखि नै सचिवालय भनौँ न या पदाधिकारी या हाम्रो कार्यालय भन्छ को सदस्य हो। तर यो माओवादी पार्टीमा जुन किसिमको संरचना छ र जुन किसिमले हामीहरू माओवादीसँग एकता गऱ्यौँ, मैले यो पटक पटक पार्टी बैठकमा पनि बसेको छु कि पार्टीले चाहिँ अरू पार्टीहरूसँग एकता गर्छ, नाम चाहिँ माओवादी केन्द्रमा त्यसै धेरैले विरोध गर्दैन, तर एकताको सन्देश जुन छ नि त्यो सन्देश चाहिँ पार्टी नेतृत्वले चाहिँ दिन सकिरहेको छैन। तैपनि मैले अब विभिन्न समयमा आफ्नो उम्र, आफ्नो के भन्छ नैतिकताले भनौँ कुनैसँग जोडिया छ भने त्यो र तपाईँको, त्यसैले मैले अब आजदेखि चाहिँ माओवादी खोला म अब कुनै पनि होइन, त्यति मात्रै होइन,
आजदेखि यहीँबाट तपाईँले खुला खुला घोषणा गरिदिनु भयो, म प्रचण्डको पार्टीमा रहिनँ, म माओवादी केन्द्रमा गइनँ, मेरो पार्टीले एकीकरण गरेर गएको थियो, अब त्यहाँबाट म अलग भएँ, छोडिदिएँ।
होइन त्यति भएँ, अलग भएँ, त्यति मात्र होइन कि अब म अरूलाई पनि एउटा के भन्न चाहन्छु भने अब म कुनै पनि आगामी दिनमा, किनभने म 75 वर्ष पुगिसकेँ, 76मा चल्दैछ मेरो, अब म कुनै पनि पोलिटिकल, किनभने धेरैजना नयाँ पार्टी खोल्ने बनाउनेहरूले पनि होइन अब तपाईँ हामीलाई अब अभिभावकत्व कोही के भन्छ नि गार्जियनसिप सल्लाहकार भइदिनु, तर म अब चाहिँ भनौँ न कुनै पनि राजनीतिक पार्टीको कुनै सदस्य या कुनै पनि भूमिकामा चाहिँ सक्रिय र क्रियाशील हुने छैन।
अब राजनीतिबाट तपाईँले पनि विश्राम लिने, अभिभावकीय भूमिकाका लागि सल्लाह सुझाव दिन, आफ्ना अनुभव दिन चाहिँ नि तपाईँ तयार, तर पार्टीको सक्रिय पदमा बसेर काम नगर्ने।
अब राजनीतिक पार्टी होइन, म पार्टीको हामी के भन्छौँ सङ्गठनात्मक रूपमा संलग्नता, पार्टीको सदस्य, पार्टी नेतृत्व हो कि पार्टीको सल्लाहकार पनि पदेनवाला चाहिँ म होइन, तर कुनै पनि राजनीति गर्ने चाहे वामपन्थी होस् या प्रजातन्त्रवादी होस् या नवउदय हुने पार्टीहरूलाई पनि मेरो जीवनको अनुभव, मेरो सरसल्लाह, मेरो सुझावहरू चाहियो भने चाहिँ मैले सबैलाई दिनलाई तयार छ।
तपाईँ हरदम तयार, तर माओवादी केन्द्रमा अब रहन्न खुलम खुला तपाईँले भन्नुभयो।
होइन, माओवादीमा मात्र होइन, म अब कुनै पार्टीमा रहन्न। र मलाई के लाग्छ भने यो अहिलेको जेनजी मुभमेन्ट भन्नुहोस्, अब यसको सकारात्मक पक्ष, नकारात्मक पक्ष, यसको भोलि आउने परिणामको बारेमा पनि अलिकता छलफल गरौँला बरु। तर एउटा कुरा के छ भने एउटा यसले के आदेश जनादेश दिएको छ, म्यान्डेट भन्छौँ नि हामी, यो म्यान्डेट के दिएछ भने अलि उम्र पुगेको एउटा आन्दोलन, जसै हामीहरूको पुस्ताले नेपालको दुईवटा जनआन्दोलन गरिसक्यौँ हामी, अझै भन्यो भने सत्याग्रह 42 सालको, 46 सालको जनआन्दोलन एक, 62-63को जनआन्दोलन दुई, यो सबै गन्यौँ। र तपाईँ अहिले सम्झिनुहोस् न, जस्तै मेरो अब या अहिले चाहिँ ओलीजीले त्यत्रो हट गर्नुहुन्छ, ओलीजीको राजनीतिक जीवन सुरु गर्दाखेरि उहाँ 17 कि 18 वर्षको हुनुहुन्थ्यो भने जेनजी केही उम्रमा गरेपछि अहिलेसम्म नै उहाँले चलाइराख्ने भनेको समाज छोड्छु, म त अझै दौड्न सक्छु भन्नुहुन्छ हो कि।
अझ मै हुँ, म त कहाँ छोड्छु र भन्नु।
त्यसैले यसलाई मैले के भन्नु यो दम्बमा पनि एउटा हिन्दीमा एउटा कहावत छ क्या, रस्सी हुन्छ नि डोरी, त्यो चाहिँ जल छ तर त्यसको ऐठन छ नि, त्यो हिन्दीमा चाहिँ रस्सी डल गया ऐठन नै गया। तर ओलीजीको 2/3 सरकार चाहिँ 27 घन्टामा ढल्यो, तर उहाँले अझै पनि म पार्टीमा चाहिँ दम्बका साथ चाहिँ यो सबै मेरो होइन, अरूको कारणले भएको, राज्य चलाउनेले आफ्नो पहिले टाउकोमा दोष लिनुपर्छ, अरूलाई होइन।
गर्ल्याम गुर्लुम,
अरूले त जहिले पनि त्यो सत्ताको विरुद्धमा त लडिराखै हुन्छ नि, हो कि
त्यो त स्वतन्त्र अधिकार, संवैधानिक अधिकारै हो नि।
अधिकार हो
सडकमा प्रदर्शन गर्ने अधिकार त संविधानले नै दिएको छ नि, विरोध त गरिहाल्छन् नि।
संविधानले दिएको छ। त्यसैले अहिले जुन किसिमको खास गरेर यो कम्युनिस्ट आन्दोलनमा जुन छ नि, मैले चाहिँ के भन्छु भने कम्युनिस्ट आन्दोलनमा को दुई तिनवटा मूलभूत चरित्र मैले तपाईँको यही कुर्सीमा चाहिँ इन्टरभ्यू दिँदाको पनि भनेको थिएँ, तर अन्तिम टाइममा मलाई के लाग्छ कम्युनिस्ट आन्दोलनभित्र चाहिँ यो सत्ता लिप्सा चाहिँ धेरै बढी भएको देख्छु के। कम्युनिस्ट आन्दोलनमा त्याग बलिदान है अलि हुन्छ नि, हामी भन्छौँ नि, त्यो बढी मूल्य र अर्को यो मूल्य र मान्यता, नैतिक धरातल हो कि, यो चाहिँ सबै चाहिँ प्रजातन्त्रवादीभन्दा उच्च हुनुपर्छ भन्ने छ क्या।
सर्वहारा वर्गका लागि काम गर्नुपर्ने नैतिक र सैद्धान्तिक स्खलनको चरम बिन्दुमा छन् कम्युनिस्टहरू नेपालका, होइन?
होइन, तपाईँले अहिले नैतिकता कतिसम्मको कुरो हो भने तपाईँले पदमा बसेर तपाईँले हेर्नुभयो होला नि, जस्तै हामीले अब गणतन्त्रपछि चाहिँ उपसभा के उपराष्ट्रपति बनायो। अब उपराष्ट्रपति जस्तो मान्छेको परिवार आफै पनि अब भनौँ नैतिक भने अरू अरूभन्दा पनि यो हुन्छ नि, यो स्मग्लिङ के भन्छ, स्मग्लिङ कि सुनकाण्डमा हो।
सुनकाण्डमा
अहिले महाराजीको कुरो भयो कि अब हिरासतमै जानुभयो कि, भनेपछि के हो भने कुन नैतिक मूल्य र मान्यता लिएर हामी बसेका छौँ कि कोसँग के कस्तो कुरो गर्ने, कस्तो जीवनशैली अपनाउने।
महराजी त अब हिरासतमा जानुभयो,
किनभने हामीले कम्युनिस्ट पार्टी जोइन गर्दाखेरि सदस्यहरू हुँदाखेरि हामीले के भने कम्युनिस्टहरूको चाहिँ सादा जीवन, म अब जनकपुरतिरको मान्छे होइन, हिन्दीमा पढेको सुनेको होइन, सादा जीवन र उच्च विचार हुन् भनेर कुरो गर्थ्यो कि। तर अहिले के भने हामीहरूको नेताहरूको जीवनशैली या सबै हेर्दाखेरि चाहिँ हामी त्यसको विपरीतमा गयौँ। र दोस्रो के भने तपाईँले अहिले कम्युनिस्ट पार्टिजहरूको हेर्नुभयो भने अझै हिजोकै घटनाको कुरो गर्नुहुन्छ भने भनौँ न हो कि हामी यो सत्ता बिना नबाँच्ने हो। जस्तो अहिले के आइरहेछ, 62-63 पछि सबभन्दा बढी सत्तामा जाने कुनै पार्टी छ भने माओवादी छ। माओवादीको कुन नेता कति केमा भोलि आउने हो
के के देखिँदै जाला।
अनुसन्धान देखिने जाने हो कि
जसरी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका सन्तान दिपेश पुन सुप्रिम सहकारी ठगीमा बयान दिँदै हिँड्नुपर्ने, हिरासतमा पुग्नुपर्ने, यता सुनकाण्डमा फेरि त्यहीँ उहीँ मुछिनुपर्ने, महराजी मुछिनुपर्ने, पूर्व सभामुख, अब अरू कहाँ कहाँ के के आउँदै गर्ने, टोपबहादुर रायमाझी
हो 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 पुग्नुपर्ने पर्ने होइन। भिसा काण्डमा आखिर त्यो टोपबहादुर रायमाझीहरू पनि त भनौँ न इतिहास त भनौँ न माओवादीकै हो नि, उहाँले त्यो सायद यसैबाट बच्नको लागि एमालेमा गएर हो कि।
हो कि?
त्यसैले अब यस्ता कति काण्डहरू यस्तो घोटालाहरू सुन्नु, तर
सर हजुरलाई आत्मग्लानी बोध भएको छ, म किन गइछु माओवादीमा, म प्रचण्डसँग किन मिल्न गइछु भन्ने लागेको छ?
त्यो चाहिँ मैले लागेको छैन, किनभने मैले इतिहासको एउटा यस्तो काल होइन होइन के छ त्यो हेर्नुहोस् होइन, त्यतिखेर होइन, त्यतिखेर यो कुरोहरू बाहिर त्यति आएको थिएन।
सबै भ्रष्ट भ्रष्टको झुन्डमा पो पुगेछु त म त। कम्युनिस्टको विचारधारा कहाँ छ, सिद्धान्त कहाँ छ, कर्म गराई कहाँ छ?
र यो कहाँबाट सुरु भयो भने तपाईँले योभन्दा अगाडिको करिब 7-8 वर्ष अगाडि जतिखेर ओलीजी, हाम्रो प्रचण्डजी, बाबुरामजीहरू सबैजनाले अब त एउटै कम्युनिस्ट पार्टी बनाउँ भनेर सभागृहमा घोषणा सभा गर्नुभयो। त्यसपछि के भयो भने हामी पनि जब नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजन भन्दा पनि म सुरुदेखि चाहिँ के हो भने कम्युनिस्टहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। तर कम्युनिस्ट भनेको हामीले बुझेको कम्युनिस्ट र वामपन्थी यो दुईवटा अलग अलग शब्दावली। कम्युनिस्ट अझै बढी जुन मैले भने मूल्य र मान्यता, सिद्धान्त, विचार, विधि, यिनीहरूलाई म बढी व्यवस्थित गरेर हिँड्यो। सामूहिक नेतृत्व है, यो सबै लिएर चाहिँ हामी पनि अब चाहिँ म चाहिँ भनौँ न एउटा त्यतिखेर नेकपा संयुक्तको अध्यक्ष हुँदाखेरि मलाई के लाग्यो नैतिक रूपमा हामी पनि अब चाहिँ मूल जुन प्रवाहसँग सँगसँगै गएर त्यसैले हामीले त्यो हुने बित्तिकै तपाईँले हेर्नु भने नेकपा बन्यो, ओलीजी अध्यक्ष, हामी दुई अध्यक्षहरू 75 साल त्यही अब भनौँ न मैले भने 7-8 वर्ष 75 सालमा।
75 जेठ 3 मा भनौँ।
र त्यो दौरानमा के हो भने मैले आफ्नो क्षमताले आफ्नो जति अनुभवले चाहिँ के छ भने सबैलाई अब कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, कम्युनिस्ट आन्दोलनमा यही जुन मैले भने नि वैचारिक, सैद्धान्तिक, सङ्गठनात्मक कुरोहरू होइन, म आफै पनि आफ्नो अरूलाई चाहिँ त्यति नभने पनि अब म आफ्नो म भन्नुहुन्छ भने म 2031 सालमा इन्जिनियरिङ गरेको मान्छे हो। अब म आफ्नो किसिमको एउटा सामान्य जीवन नागरिक जस्तो बिताउँछु। अरूले पनि अब हामीले मैले अघि नै तपाईँलाई भन्दै थिएँ कि कुनै समय हुन्छ कि जसै म के गरेको भने कि अहिलेको समयको पुस्तामा, जसमा अहिलेको पुस्ताले मैले मोबाइल नकिन भनेर
त्यो अट गर्नु मिल्दैन, त्यो सुझाव दिन मिल्दैन,
त्यो मिल्दैन, त्यो मिल्दैन एउटा, किनभने त्यो अहिले हाम्रो
उसले अटोमेटिकल्ली त्यो खोजिरहेको हुन्छ।
होइन आवश्यक त्यो बेसिक नेसेसिटी हरू हो। त्यसै गरी मान्छेले अब यातायात चढ्ने यिनीहरू गर्ने हो कि। त्यसैले एउटा मैले तपाईँले भने नि मलाई ग्लानी चाहिँ हुँदैन, किनभने मैले जहाँ गएपछि मैले आफ्नो क्षमता इमान्दारितापूर्वक काम गरेँ।
मैले भन्न खोजेँ कस्तो ठाउँमा आइपुगेछु भन्ने लाग्यो हो कि तपाईँलाई भने मैले।
त्यो चाहिँ अब त्यो चाहिँ कहिलेकाहीँ असहज चाहिँ फिल हुन्छ मलाई कहिलेकाहीँ
प्रचण्डजीले गर्ने व्यवहार अब केन्द्रीय कमिटीमा अथवा पदाधिकारीमा अथवा
होइन। प्रचण्डजी या होइन, प्रचण्डजी चाहिँ प्रचण्डजीले व्यक्तिगत रूपमा मसँग भेटघाट हुँदाखेरि सधैँ समुद्रै भन्छु नि व्यवहार गर्नुहुन्छ। यो मानेमा प्रचण्डजीको एउटा
तपाईँलाई गर्ने व्यवहार होइन, नेपाली राजनीति समग्रमा उहाँले गर्ने व्यवहार,
हो। सुन्नु न, पछि चाहिँ मैले अहिले मैले के भने तपाईँले भन्नु नि प्रचण्डजी म प्रति चाहिँ अलि त्यो त्यस्तो चाहिँ मेरो कुनै गुनासो छैन, किनभने कुनै व्यक्तिसँग जीवनमा जे छ त्यो चाहिँ स्पष्ट रूपमा हामीले भनिदिनुपर्छ।
उहाँ खास त्यस्तो केही छैन भन्नुपर्छ।
उहाँको यो मानेमा चाहिँ मान्छेलाई भेट्दाखेरि हो, तर उहाँ जुन भित्रभित्र जुन छ नि उहाँको
राजनीतिक पेरिफेरी र राजनीतिक निर्णय लिँदाखेरि चाहिँ
होइन, जसै उहाँलाई मैले दुई तिनवटा कुरोमा अब जसै भनौँ न अन्तिम समयमा खास गरी यो निर्वाचनपछि र खास गरी भन्नुहुन्छ भने जब संसद पुनर्स्थापना भयो नि, अनि हामी देउपाजीले प्रधानमन्त्री बनाउने होइन प्रचण्डजी, त्यतिखेर माधवजीहरू हामी पाँच पार्टीको चाहिँ हाम्रो एलायन्स थियो।
बनाउने
र मैले सुरुदेखि के भनेको थिएँ भने मलाई त्यतिखेर चाहिँ अन्तरात्माले के भनेको थियो भने नेपालमा चाहिँ हामी सुरु धेरै पहिलेदेखि चाहिँ यो लेफ्ट र डेमोक्रेटिक फोर्सेस हो, किनभने त्यतिखेर हामीले एमालेलाई चाहिँ अझै या अझै त्योभन्दा अगाडि माओवादीलाई पनि अल्ट्रा लेफ्टिजम चाहिँ यो उग्र वामपन्थ चाहिँ यो दक्षिणपन्थीसँगको नजिकमा हुन्छ, त्यसैले उग्र वामपन्थको गतिविधिले दक्षिणपन्थीलाई नै सहयोग गर्छ। त्यसैले वाम र लोकतान्त्रिक शक्तिहरूको बिचमा सहकार्य र एकताको आवश्यकता, एकीकरण हुने फेरि म भन्न चाहन्छु। त्यसैले हामी यो कमसेकम लास्ट 30-35 वर्षदेखि म जुन पार्टीलाई म सुरु गरेँ नेकपा संयुक्त या त्योभन्दा अगाडि प्रजातन्त्रवादी हाम्रो श्रद्धेय नेता विष्णुबहादुर स्वर्गीय हुनुभयो, उहाँहरूले प्रतिपादित हामीले लागेको कि नेपालको जुन किसिमको भू राजनीतिको कुरो गर्छौँ, हाम्रो आर्थिक अवस्थाको कुरो गर्छौँ, राजनीतिक चेतनाको कुरो गर्छौँ, हो कि यो सबैमा के हो भने अहिले पनि वामपन्थी र प्रजातन्त्रवादी शक्तिको बिचमा चाहिँ सहकार्यको वातावरण हुनुपर्छ। एकअर्कासँग चाहिँ यो के हामीले कन्ट्राडिक्टरी हुन्छ नि, एकअर्काको चाहिँ बदलाव लिने हो कि एकअर्काको पूरक र सहयोगी, तर आफ्नो बिचमा चाहिँ प्रतिस्पर्धा हुनुपर्छ भन्ने किसिमको त्यो चाहिँ बाटो त्यो हो।
त्यो जरुरी छ। त्यो एउटा बटम लाइनलाई चाहिँ नि रेखालाई
त्यो त्यसैले तपाईँले यदि हेर्नु भने 2000 जुन यो गएको निर्वाचन छ नि, त्यो जतिखेर देउपाजी प्रधानमन्त्री ओली प्रचण्डजी अघि हो, त्यो निर्वाचन अनुसारको निर्वाचनमा जुन किसिमको थियो नि त्यो चाहिँ एलायन्स थियो नि, त्यो चाहिँ राइट ट्र्याक थियो।
चुनावमा जाने एकीकरण 79को निर्वाचनमा अलायन्स
र मेरो के थियो भने कि त्यही चुनावपछिको चाहिँ त्यो एलायन्सले चाहिँ सरकार चलाउनु पर्छ र अर्को चाहिँ अपोजिसनमा बस्नुपर्छ।
तर त्यहाँ फेरि हामीले चाहिँ प्रचण्डजीले जुन के भनौँ न ओलीसँग मिल्ने काम गर्नुभयो, त्यहाँबाट के देख्यो भने उहाँ चाहिँ धेरै ठुलो सत्ता लिप्ततामा आफू पनि जानुभयो।
ओलीजीसँग मिल्ने काम गर्नुभयो, लिप्ततामा हुनुहुन्छ।
योभन्दा अगाडि पनि विभिन्न पार्टीहरू हुँदाखेरि चाहिँ गइराख्दाखेरि आफै नहुन्जेलसम्म एउटा हो, तर आफै प्रधानमन्त्री भएर त्यो चाहिँ हामीले
यता र उता पहिला अलायन्स गरेर चुनावमा जाने देउबाजीसँग, फेरि चुनावबाट आइसकेपछि ओलीजीसँग मिल्न जाने, त्यो चाहिँ सबैभन्दा ठुलो स्खलन हो प्रचण्डजीको।
चुनावमा जाने हो। हो, त्यो चाहिँ प्रचण्डजीको ठुलो चाहिँ के भन्छु भने राजनीतिक रूपमा चाहिँ त्यो त्यहाँबाट उहाँले चाहिँ मैले विचलन भयो।
तपाईँलाई त्यहाँबाट चित्त दुख्न थाले हो? सर थोरै समय बाँकी छ।
ल
प्रचण्ड कम्युनिस्ट होइनन् भनेर अरू कम्युनिस्टहरूले भन्छन्, खोल ओढेका मात्रै हुन्। अनि प्रचण्डजी अरूलाई भन्नुहुन्छ, प्रचण्डजीसँग तपाईँले बिताउनु भएको समय प्रचण्डजी कम्युनिस्ट हो?
अब हेर्नुहोस्, यो अहिले कस्तो छ भने कम्युनिस्टको परिभाषाकै बारेमा छ नि, हामीले धेरै ठुलो घोत्लिनु पर्नेहरू, हामीले जुन ट्रेडिसनल कम्युनिस्ट शब्द बुझेको जुन छ त्यो हो। र नेपालमा तर अहिले एउटा कुरो के हो भने कम्युनिस्टको कमसेकम प्रचण्डजीमा एउटा जुन मैले भन्नुहुन्छ भने यो कम्युनिस्ट चाहिँ स्टालिनवादी हो क्या। उहाँले आफू मात्र चाहिँ सबै प्राधिकार एउटा किसिमको के हो भने सबै अधिकार, अब मैले धेरैचोटि भन्छु कि कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्वको कुरो हुन्छ, तर उहाँले जुन किसिमको सबै प्राधिकार आफूभित्र राख्नुभयो नि त्यो चाहिँ एउटा नदेख्ने किसिमकोले चाहिँ अथोरिटेरियन भन्छौँ नि हामी,
निर्णय गराउने, निर्णय केन्द्रीय कमिटीमा सुनाइदिने मात्रै, पदाधिकारीलाई सुनाइदिने मात्रै, सबै आफै गर्ने, आफै गर्ने,
हो अथोरिटेरियन भन्छ के त्यसलाई। उहाँले चाहिँ आफैले चाहिँ सबै निर्णय या उहाँको नजिककोबाट गर्ने जो हुन्छ नि त्यो गर्नुभयो। र पार्टीलाई जुन मैले धेरैचोटि चाहिँ पार्टीको लोकतान्त्रिकरण गर्नुपर्छ यो कुरोहरूलाई चाहिँ उहाँले चाहिँ ध्यान नदिए मात्र होइन कि त्यो सुरुवात नै गर्न खोज्नु। त्यो माने म कम्युनिस्ट पार्टीको जुन हामीले भन्दाखेरि स्टालिनवादी भन्छौँ या अलिकता अथोरिटेरियन मै हो भने या त्यसलाई अलिकता तानाशाही पनि भन्छ या त्यो हुन्छ नि, त्यो प्रवृत्ति चाहिँ अहिले अन्तिम टाइममा बढेर गयो।
मै हुँ भन्ने प्रवृत्ति।
र त्यो अहिले तपाईँ हेर्नु हो भने झन्डै झन्डै 36-37 वर्ष उहाँले एक्लै भइरहे पनि अहिले यत्रो नेपालको राजनीतिमा हुन त अब ओलीजी र प्रचण्डजीलाई देखे भने प्रचण्डजीभन्दा अझै
अझै बढी तानाशाही त ओलीजी।
तानाशाही ओलीजी हुनुहुन्छ। त्यसैले नेपालको कम्युनिस्टहरू तानाशाही हो कि मुलुक चाहिँ लोकतान्त्रिकरणको कुरो गर्ने तर व्यवहार चाहिँ तानाशाही गर्ने।
काम र व्यवहार चाहिँ तानाशाही प्रवृत्तिको गर्ने।
त्यसैले हामीले एकताका एउटा शब्दावली कुरा गरेको थियौँ, त्यो नाबाकाद भन्ने शब्दावली चाहिँ हामीले त्यो गरेको थियौँ। त्यो नामको चाहिँ वामपन्थी, कामको चाहिँ दक्षिणपन्थी। तर अहिले के लाग्छ भने अब यो नामको चाहिँ कम्युनिस्ट या के भन्छ वामपन्थी, काम चाहिँ यिनीहरू चाहिँ धेरै चाहिँ तानाशाही भयो भन्ने लाग्छ।
सर क्लियरली त्यसो भए कम्युनिस्टको सिद्धान्तमा प्रचण्डजी अगाडि बढ्नु भएको छैन। सामूहिक नेतृत्वमा उहाँ कुनै इन्ट्रेस्ट देखाउनुहुन्न। उहाँ अधिनायकवादी शैली र तानाशाही शैलीले अघि बढिरहनु भएको छ, अहिले पनि त्यही शैलीमा हुनुहुन्छ। यति कुरा क्लियर होइन?
अनि त्यो कुरोमा त किनभने तपाईँले त्यसमा अझै के हुन्छ भने त्यो उहाँलाई यो तपाईँ तानाशाह भइराख्नु, तपाईँ अधिनायक भइराख्नु, तपाईँ एक्लै नेतृत्व गर्न राख्नुमा उहाँको सँगसँगै उहाँको वरिपरिकोले तपाईँले सधैँ सुन्नुभयो भने कि अहिले प्रचण्डजीको विकल्प छैन भनेर हो।
वरिपरिका छैन,
अब जब मान्छे निर्विकल्प हुन्छ तब दम्भ पनि हुन्छ, तानाशाही प्रवृत्ति पनि विकसित हुन्छ र त्यसलाई विकसित गराउनुमा चाहिँ उनका जुन वरिपरिका हुन्छ नि त्यो चाहिँ बढी झुन्डहरू हुन्छ अघि
उसमा दम्ब बढिहाल्छ त्यो झुन्डहरूको चाहिँ। अब यदा कदा जनार्दनजीले उपमहासचिवले यसो झट्का हान्न खोज्नुहुन्थ्यो, त्यसले पनि खास फरक पार्दैन थियो
होइन। मलाई लाग्छ त्यसले त्यो झट्काले धेरै फरक केही दिनमा देखिन्छ जस्तो मलाई लाग्छ।
हो?
किनभने तपाईँले दुईवटा तिनवटा कुरो यदि हेर्नु हो भने त्यो कहिलेकाहीँ के हुन्छ भने जस्तै ओलीजीलाई दुई तिहाईको हुँदाखेरि मेरो सरकार कसरी ढल्ला ढल्दैन भनेर पनि भन्ने लागेको थियो जस्तै बाहिर गर्नु।
त्यो भाने पनि ढल्दैन, ढल्न त हेलिकप्टर भाग्न पर्ने गरी ढल्यो।
त्यसै गरी चाहिँ प्रचण्डजीलाई अहिले के लाग्छ कि मेरो त्यो छैन। तर तपाईँले यदि त्यो जब जनार्दनजीले उठाउनु भयो सायद त्यसपछि चाहिँ तपाईँले हेर्नुभयो भने नारायण काजीजीले पब्लिकली नै आयो कि मलाई चाहिँ कार्यवाहक दिनुहोस्, तर प्रचण्डजीले तपाईँले म कार्यवाहक दिन्न भनेपछि अब उहाँको त्यो भनौँ न पद अरू पनि दावेदार छौँ है भन्ने चाहिँ नारायण काजीजीले देख्यो।
भन्ने त्यहाँ आयो।
अर्को के छ भने अहिले तपाईँले यो नेकपा एकीकृत समाजवादी र माओवादीको एकीकरणको कुरो चाहिँ आइरहेछ। अब त्यसैमा तपाईँले झलनाथजीको हेर्नुभयो भने एक किसिमको पत्र आइरहेछ। अब अहिले के छ बजारको भनौँ न सूचना कि नारायण काजीजी, यता जनार्दनजी, घनश्यामजी, यो विप्लवजीहरूको पनि एउटा चाहिँ नयाँ एलायन्स बन्ने सम्भावनाहरू चाहिँ देखा परेको छ। त्यो के हो भनेदेखि मेरो सधैँ एउटा के छ भने जब जब यो ठुलो आन्दोलन हुन्छ नि तबसम्म मुलुकको राजनीतिक सञ्चको नयाँ किसिमको ध्रुवीकरणको प्रक्रिया सुरु हुन्छ र खास गरेर त्यो चाहिँ कम्युनिस्ट आन्दोलनमा सबभन्दा बढी हुन्छ, किनभने हामी चाहिँ नयाँ परिस्थितिको मूल्याङ्कन, त्यसपछि कस्तो कार्यदिशा लिने बारेमा छलफल गर्दाखेरि चाहिँ हाम्रो एकतर्फबाट पुरानो मानसिकताबाट यो जडसूत्र बाँझो न अगाडि गर्ने, अर्को समयले चाहिँ परिस्थिति चाहिँ अर्को कुरो मागेको छ। र तपाईँले उठाइहाल्नुभयो माओवादीको कुरो हुँदाखेरि माओवादीमा त्यसैले योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने 72 सालमा संविधान बन्दाखेरि अब बाबुरामजी प्रधानमन्त्री भएको मान्छेले पार्टी छोड्नुभयो होइन, विप्लवजी छोड्नुभयो हो कि। अब अहिले के जाने पूर्व माओवादी सबैले एक ठाउँमा ल्याउने भने पनि प्रयास चाहिँ प्रचण्डजीको जारी छ। अब त्यो कति सफल हुन्छ त्यो चाहिँ मैले
सर म सटिकमा हजुरलाई सोध्छु, अब मङ्सिरमा महाधिवेशन गर्छु भनेको छ माओवादीले, तपाईँले त छोडिदिइहाल्नु भयो, आजै घोषणा गरिदिइहाल्नु।
ल म त अब मलाई त त्यो
तर फेरि पनि प्रचण्डजी अहिले संयोजक बनेर जानुभएको छ, उहाँको कूटनीतिक चाल त हो नि यो। के जनार्दन, नारायण काजी, हजुरले भने जस्तो घनश्यामजीहरू पार्टी अलायन्स गरेर यता विप्लवजीहरू मिलेर प्रचण्डलाई ठ्याक्कै किनारातिर पुर्याउने सम्भावना छ?
अब किनारातिर त होइन, अब योलाई मैले अहिले होइन अध्यक्ष अब उहाँ के छ भने अब कम्युनिस्ट आन्दोलनभित्र चाहिँ अर्को नयाँ पार्टीको उदयको सम्भावना देख्छु म।
अध्यक्ष पदबाट बाहिर राख्ने सम्भावना छ?
प्रचण्डजी, ओलीजी यिनीहरूलाई तपाईँले
अब विश्वास छैन।
होइन किनारा होइन कि नेपालको कम्युनिस्ट आन्दोलन तपाईँले यदि नजिकबाट हेर्नुभयो भने पुष्पलालजीले पनि आजीवन पद चाहिँ नछोडेको, सबै सम्मानित भए पनि। मोहन विक्रमजी अहिले चाहिँ मलाई लाग्छ 84-85 कति हुनुभयो, उहाँले पद छोड्नु भएको छैन है।
85-86 को हुनुभयो,
त्यसैले प्रचण्डजीले पनि पद छोड्नु हुने, किनभने त्यो अब भोलि कति सिटमा झर्छौँ चुनावपछि मैले यहीँ भनेको छु कि प्रचण्डजीको नेतृत्वमा अब अहिले चुनाव भयो भने धेरै ठुलो हार खान्छ। तर के छ भने उहाँहरूलाई अरू अहिले कहिलेकाहीँ के भन्छ मान्छेले अप्सन्स छैन भन्छ क्या, उहाँहरूले अरू के गर्ने, जस्तै म राजनीति छोडेर अब अरू काम गरौँ भने बाबुरामजीले त पदबाट राजीनामा दियो, के गर्ने भने पनि यो हेर्नै बाँकी छ यस्तो नेताहरूको। तर मैले एउटा के लागिरहेछ के भने व्यक्तिगत रूपमा भने अब यो जुन किसिमको यो आन्दोलनपछि र जुन किसिमको विभिन्न पार्टी विभिन्न अब जस्तो हिजो ओलीजीले चाहिँ अब माधव नेपालजीहरूको भनौँ न एकीकृतलाई पनि यहाँ फर्केर आउनुहोस् भने पहिलोचोटि भन्नुभयो। भनेको के हो भने अब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनभित्र चाहिँ नयाँ ध्रुवीकरणको सम्भावना बढेको छ। अब यो ध्रुवीकरण कस्तो हुन्छ भने अब पहिले के हुन्थ्यो भने यो उग्र वामपन्थतिर बढी जान्थ्यो। अब यो उग्र वामपन्थ होइन कि विभिन्न यो व्यक्तिगत हुन्छ नि को अध्यक्ष हुने, जसो हिजो नारायण काजीले आकाङ्क्षा गर्नु तपाईँ पछि यो छोड्नुहोस्, अब नपाएपछि अब यदि अध्यक्ष भन्ने उहाँलाई छ भनेपछि या विप्लवजीले हिजो भनेर हामी सबैजना मिलेर अब कहिले जसै हामी ओलीजी प्रचण्डजीसँग दुईवटा अध्यक्ष बनायौँ, अहिले माधवजीसँग दुईवटा अध्यक्ष बनाउने हो कि नारायण काजी विप्लवजीहरू दुईवटा अध्यक्षहरू बन्ने हो कि, यो सबै हेर्न बाँकी छ। तर नेपालको
तर सम्भावना छ प्रचण्ड अध्यक्षबाट हट्ने, हटाउने भनौँ। अब हट्ने त उहाँ त हट्नुहुन्न, उहाँलाई हटाउने सम्भावना
प्रचण्डजीलाई चाहिँ होइन, प्रचण्डजीले जुन महाधिवेशनबाट आफूलाई फेरि अध्यक्ष रूपमा चाहिँ आउनुहुन्छ।
आउनुहुन्छ।
अब त्यसमा को को बस्ने, को
त्यसपछि थप थप ध्रुवीकृत भएर अर्को कम्युनिस्ट जन्म हुन्छ पार्टीको,
अब त्यो तबसम्ममा को त्यो पार्टी छोड्ने, अर्को अब जसरी गठन गर्ने भन्ने प्रक्रियामा अब जसरी मैले देखेको के भने अब चाहिँ जनार्दनजीहरूलाई त्यहाँ चाहिँ ठाउँ पुग्न चाहिँ गाह्रो छ प्रचण्डजीको स्वभावले सबै हेर्ने हो भनेदेखि।
पार्टी गठन गर्ने।
त्यसैले उहाँहरूलाई विकल्प के छ भने कसैसँग मिल्ने या नयाँ खोलेर अरूलाई ल्याउने। तर मैले अहिले जति बजारमा सुनिरहेको छु, जति आउँछ नि साथीभाइको सूचनाहरू, त्यसमा के हो भने नारायण काजी, जनार्दन, घनश्याम भुसाल, यिनीहरू विप्लवको त्यति छैन, तर अझै पनि विप्लवको पनि कुरो आइरहेछ।
यो एलायन्स गरेर
त्यो नयाँ पार्टीको गठन गर्ने गठनको सम्भावना चाहिँ बढेर गएको छ।
नयाँ पार्टी गठन हुँदैछ। अन्तिममा छु सर, तपाईँ यति लामो समयदेखि एउटा वैचारिक रूपमा आजै तपाईँले मसँग कुरा गर्दै पार्टी छोडे भन्दा पनि एउटा तपाईँमा वैचारिक त्यो विश्वसनीयता देखिन्छ।
ल हजुर,
कम्युनिस्टहरू त यसरी पो जानु पर्थ्यो, यस्तो भइदिए, कलेक्टिभ लिडरसिपको कुरै छैन, अधिनायकवादी शैली, सधैँ भ्रष्टाचारमा चुर्लुम्म सर्वहारा वर्गको कुरा गरेर होइन, यो परिस्थिति तपाईँले देख्नुभयो। ओलीजीलाई थोरै विश्लेषण गर्नुहोस्। उहाँले त म त विकासवादी नेता हिजो पनि भन्नुभयो, मैले के गरेको थिइनँ, मैले सब कुरो गरेको थिएँ, मलाई पाखा लाउने के कारण छ भनेर प्रश्न सोध्नुभयो। तपाईँ अझै बढी अधिनायकवादी, अझै बढी चाहिँ नि प्रचण्ड भन्दा पनि बढी चाहिँ नि निरङ्कुश शैलीको मान्छे भनेर अघि भन्दै हुनुहुन्थ्यो। अलिकति विश्लेषण गर्नुहोस् अनि बिदा हुँ।
होइन अब तपाईँले ओलीजीको कमसेकम मैले जति नेकपा हुँदाखेरि छ नि हेर्दाखेरि ओलीजी कस्तो छ भने तपाईँले बजारमा पनि सोध्नु भयो भने मान्छेलाई मैले ओलीजीको कुरो ए उहाँ त सर्वज्ञाता भन्छ हो कि, भनेपछि उहाँलाई कसैको सुन्ने क्षमता छैन, उहाँले सुन्ने क्षमता गुमाइसक्नुभयो। र के हुन्छ भने हामी नेता लिडरसिपमा के भन्छौँ, कुनै पनि नेतृत्वमा बोल्ने भन्दा सुन्ने शक्ति बढी भएपछि चाहिँ ऊ चाहिँ सफल नेता हुन्छ भन्छौँ। त्यसैले ओलीजीमा एउटा त्यो सुन्ने क्षमता छैन, प्लस उहाँमा दम छ र दम यतिसम्म छ कि उहाँले को अर्को के छ भने मैले सबै ठाउँमा मेरो पार्टीको कार्यकर्ता र मेरो अब त्यो अलिकता यो शब्द चाहिँ यो अपभ्रंशित हो, त्यसलाई कहिलेकाहीँ हनुमान भन्छ, तर हनुमानजीको अर्को चरित्र छ हो कि, त्यो त उहाँको हो कि, तर त्यो अहिले हामी कहाँ एउटा शब्दहरू अलिकता त्यो हो कि नकारात्मकमा, तर मैले के भने उहाँको यसम्यान भनौँ न अङ्ग्रेजीमा, ठाउँ ठाउँमा राख्यो भने म बलियो हुन्छु भन्ने कुरो चाहिँ यो घटनाले के प्रमाणित गरिदियो कि सक्षम मान्छे उहाँले राख्न सक्नुहुन्न।
त्यो त मिठो चरित्र छ नि। अब त्यसलाई नकारात्मक रूपमा प्रयोग गरिएको छ।
यसम्यान राखेपछि चाहिँ उहाँले अब आगामी दिनमा चाहिँ अझै दुर्गति बुझ्नुपर्ने भोग्नुपर्ने हुन्छ।
उहाँ निरङ्कुश शैलीको हो है,
निरङ्कुश भनेको अति नै निरङ्कुशवादी शैली हो।
अति नै निरङ्कुश शैलीको हो।
उहाँको एउटा गुण के छ भनेदेखि उहाँले खट्न चाहिँ बढी खट्नुहुन्छ अरू नेताभन्दा, त्यो चाहिँ मान्नुपर्छ।
आफूलाई टिकाउन खट्या होला नि,
जे होस् होइन, खट्नुहुन्छ, खट्न चाहिँ खट्नुहुन्छ, तर उहाँको के भन्छ जति खटाइ भएपछि अरूको कुरो चाहिँ सुनेर चाहिँ त्यो ल।
खट्न चाहिँ खट्नुहुन्छ। अन्तिममा फेरि यो देश फेरि ओलीकै हातमा पुग्ने जस्तो आयो भने चाहिँ के हुन्छ त्यो देशमा? तपाईँ अलिकति विश्लेषण गर्नुहोस् त। त्यस्तो निरङ्कुश शैलीको व्यक्ति
अब त्यो ओलीजीको हातमा फेरि मुलुक गयो भने मुलुकमा धेरै ठुलो अशान्ति, त्यसलाई मैले अब यो शब्द कति उपयुक्त होला नहोला त्यो नदेख्ने किसिमको हामी चाहिँ आन्तरिक द्वन्द्वमा फस्छौँ।
हो,
मुलुक चाहिँ अब त्यसलाई गृह युद्धको नाम नभनौँ, तर चाहिँ हामी आन्तरिक द्वन्द्वमा चाहिँ मुलुक फस्छ भनेको।
ओली सरकारको नेतृत्व गर्न फेरि पुगे भने यो देश ठुलो ठुलो अशान्तिको भुमरीमा पर्छ।
ठुलो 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 अशान्ति, ठुलो अराजकता, ठुलो के भन्छ उथल पुथलहरूको सम्भावना बढेर जान्छ।
अहिलेको उनको अभिव्यक्तिहरूले चाहिँ त्यही देखाउँछ नि।
त्यसैले अहिले उहाँको व्यक्तिले त्यही हुन्छ। त्यसैले अहिले म धेरै विनम्रतापूर्वक एमालेका मित्रहरूलाई, किनभने माओवादीमा चाहिँ धेरै सुन्ने छैन, तर एमालेका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले मुलुक र आफ्नै लागि पनि, किनभने तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने सायद नेपालमा सबभन्दा बढी सानातिनो उद्योग व्यवसाय चाहिँ कुनै पार्टीको नेताको छ भने त्यो एमालेको छ। त्यो तपाईँले भनौँ, तपाईँले अहिले पनि त्यो कुरो मान्नुहोस् के भने उद्योग व्यवसाय यो हुन्छ नि, हामी भन्छौँ नि बन्द व्यापार भन्छ नि, त्यसमा चाहिँ एमालेको धेरै पोलिटिकली राजनीतिक रूपमा छ। त्यसैले भोलि दिनमा अशान्ति भयो भने, असुरक्षा भयो भने सबभन्दा पीडित र प्रभावित माओवादी एमाले पङ्क्ति नै हुन्छ। त्यसैले एमालेका मित्रहरूसँग मेरो विनम्र अनुरोध के छ भने अब चाहिँ ओलीजीलाई विदा गरेर एउटा अलिकता के भन्छ लोकतान्त्रिक र जनप्रिय व्यक्तिलाई चाहिँ पार्टी नेतृत्वमा ल्याउनु भयो भने हो कि जसै आइरहेछ अब अष्टलक्ष्मीजी उपाध्यक्ष होला या अरू अरू ईश्वर, त्यसमा को हुनसक्छ होइन।
वैकल्पिक कुराहरूमा ध्यान दिनुहोस्।
वैकल्पिक कुरा अहिले ध्यान दिनु जरुरी छ। यो कुरो चाहिँ अब माओवादीमा
ओली नै आयो भनेदेखि यो देशको लागि दुर्भाग्य हुन्छ भनेर तपाईँ भन्छु।
ओली अहिले पार्टी नेता मात्र भए पनि फेरि महाधिवेशनबाट आयो भने मुलुक धेरै ठुलो अनिष्टको बाटोमा अगाडि जान्छ।
सर, अमूल्य समय दिनुभयो, आजको लागि समय सक्यो, फेरि फेरि अब डिबेट गरौँला तपाईँसँग कम्युनिस्ट विचारधारा यिनी।
ल धन्यवाद। ल गरौँला, हुन्छ, ल ल thank you.
Thank you so much, thank you, thank you, thank you. दर्शकवृन्द, आजको लागि समय सक्यो। आज हामीले कुरा गऱ्यौँ कम्युनिस्ट नेता, आजदेखि हामी उहाँलाई कम्युनिस्ट नेता भन्छौँ किनकि उहाँले आजै घोषणा गरिदिनु भयो म माओवादीमा अब रहिनँ र कुनै पनि राजनीतिक पदमा अब म सक्रिय हुन्न भनेर घोषणा गरिदिनु भयो। गणेश शाहज्यूसँग हामीले कुराकानी गऱ्यौँ, समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।